तपाईँ प्रभुको हुनुहुन्छ भने जस्तै हल्लाउने कुरा होस्, छुप बस्नु त्यो, तर तपाईँ भुसुरो पनि उडेर जान्छ। याद गर्नु, यहाँ बाइबलले भन्छ परमेश्वरको घर जग्गा बसाउँदाखेरि यस प्रकारले एकताको साथमा, खुसीको साथमा गीत गाउँदै जग बसाल्नु भएको छ कि आउन म हो नि पहिलाको के गर्नुहुँदैछ कि कि सबैजनासँग स्तुति गाएर गर्नुहुँदैछ? मेरो प्रश्न, हामीले त्यसरी गऱ्यौँ, त्यसरी गर्न चाहन्छौँ, कसो गर्नुहुँदैछ? यहाँ परमेश्वरको नियम हो, त्यसै लेखेको छैन। परम प्रभु तिम्रो महिमा दिने ठाउँमा तिम्रो भवनको विकासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। त्यसरी गीत गाउँदै राख्नु भएको छ, सबलाई छुनु दिनुभएको छ कि ठुल्ठुलोले मात्रै छुएर सानोलाई चाहिँ तुच्छ ठान्नु भएको छ? नो, सबैको हात हुनुपर्छ त्यो जमिनमा, सबले के छुएको हुनुपर्छ। यस्तोले बनिँदैन घर, यसले बनिन्छ, यो हृदयले, यो हृदयले परमेश्वर वचन पाएर।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
पहिला इतिहास 22 अध्यायको 7 पद अनि 8 पदलाई दहेरिकन पढिदिनुहोस्, दहेरिकन छिट्टो एकदमै।
अनि दाउदले आफ्नो छोरा सुलेमानलाई भने, म चाहिँ परमप्रभु मेरा परमेश्वरको नामको निम्ति एउटा भवन बनाउने मेरो हृदय थियो, तर म कहाँ परमप्रभुको वचन आयो, तिमीले प्रशस्तै रगत बगाएका छौ, ठुला लडाइँहरू लडेका छौ, तिमीले मेरो नामको निम्ति भवन बनाउने छैनौ, किनभने तिमीले मेरो दृष्टिमा पृथ्वीमाथि प्रशस्तै रगत बगायौ।
यो थियो आयो, प्रशस्तै रगत बगाएका छौ, ठुला लडाइँ लडेका छौ, बनाउने छैनौ। त्यहाँदेखि दृष्टिमा, त्यहाँदेखि 9 पद
हेर, तिम्रो निम्ति एउटा छोरा जन्मनेछ जो विश्रामको मानिस हुनेछ, अनि म उसलाई चाँडैतिर उसको शत्रुहरूबाट विश्राम दिनेछु, किनकि उसको नाम सुलेमान हुनेछ र उसको जीवनभरि इजरायललाई शान्ति र विश्राम दिनेछु।
जन्मनेछ, विश्रामको मानिस हुनेछ, जो दिनेछु सुलेमान हुनेछ। वाह, बाहुले पाएन, छोराले। छोरा चाहिँ के अरे शान्तिको पुरुष हुन्छ। यसकारण आज प्रभुको घर बनाउने मान्छेहरू शान्ति पाएको, पापको क्षमा पाएकोले मात्रै गर्न सक्छ। जसले गडबडी गर्छ, याद गर्नुहोस्, हामी गडबडी गर्छौँ भने परमेश्वरको घर बनाउनु मिल्दैन, पाउँदैन। त्यो गडबडी गरेर घर बनायो भने त्यो आशिष हुँदैन। कुरा मण्डली बनाएर हुँदैन, स्याहार बनाएर हुँदैन, बुझ्नुहोस् त। त्यो गडबडीको परमेश्वर होइन, शान्तिको परमेश्वर हो। शान्तिको पुरुषले बनाउनुहोस्, याद गर्नु। उसलाई सौभाग्य त दियो सबै मेटेरियल जम्मा गर्नुको लागि, तर घर बनाउनु दिएन। तर परमेश्वरको कृपामा यस्तो छोरा दियो जो चाहिँ शान्तिको छोरा, उसले घर बनायो। अब बनायो, यसलाई अर्पण गर्यो, अनि परमेश्वरले आशिष दिएको थियो। कस्तो दामी भएको थियो नि, बुझ्नुहुँदैछ? आम्मामामाम। तर समय बित्दै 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 जाँदा त यस्ता राजाहरू, त्यही सोलोमन पनि यस्तो दुष्ट भयो कि परमेश्वर घरमा त नाना प्रकारको आकृतिहरू पो ल्याएर पुज्न थाले, राखे। परमेश्वरले हेर्दै जानुभयो, हेर्दै जानुभयो, अर्को झन् निस्क्यो। त्यो समयमा परमेश्वरले के गर्नुभयो? सिदकियाको समयमा परमेश्वरले बारम्बार चेतावनी दियो कि उसले आफ्नो प्रजालाई याद गरेर, आफ्नो भवनलाई याद गरेर बिहानै पछि भविष्यवक्तालाई पठाउँदै गए, पठाउँदै एकदम टेढ पुछर लागेन। यस्तो भएर कि परमेश्वरलाई यति साह्रो जलन भएर रिस उठेर कि परमेश्वरले एकदम त्यो भवनलाई त दाङदुङ पार्नको लागि उसलाई के जस्तो पनि लागेन। यहाँ आउनुहोस् त डाइरेक्ट, दोस्रो इतिहास 36 अध्याय आउनुहोस् तारिकन, 36 अध्याय, दोस्रो इतिहास 36 अध्याय, यहाँनिर हामी पढ्दैछौँ। राज्य सुरु गर्दा सिदकिया 21 वर्षका थिए। उनले यरूशलेममा 11 वर्ष राज्य गरे।
प्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गरे र परमेश्वरको मुखबाट बोल्ने भविष्यवक्ता यर्मियाको सामूहलाई नम्र तुल्याएनन्। उनले राजा नबूकदनेसरको विरोध गरे र परमेश्वरको नाममा कसम खान लगाएका थिए। आफ्नो कठोर गर्दन कठोर पारे, परमप्रभु परमेश्वरका इजरायल फर्केर आफ्नो हृदय कठोर पारे। यसबाहेक पुजारीहरूका सबै प्रधानहरू मानिसहरूले जाति जाति सबै घिनलाग्दा कामहरू अनुसार अपराधमाथि अपराध थपे। प्रभुले यरूशलेममा पवित्र तुल्याएको उहाँको भवनलाई अपवित्र पारे। सबै उठेर र सबेरै उठेर र पठाएर परमेश्वरले तिनीहरूका पिता पुर्खाका परमेश्वरले आफ्नो दूतको द्वारा उनीहरूलाई पठाउनुभयो, किनभने उहाँले आफ्नो प्रजा र आफ्नो वासस्थानलाई ठिठाउनुहुन्थ्यो। तर उनीहरूले परमेश्वरका ती दूतहरू खिसी गरे, वचनलाई तुच्छ ठाने, भविष्यवक्ताहरू नराम्रो व्यवहार गरे। यहाँसम्म कि परमेश्वर क्रोध प्रजामाथि दन्क्यो, कुनै उपाय रहेन। यति साह्रो परमेश्वरलाई क्रोधित ल्यायो कि उसको केही उपाय रहेन। अब यसलाई नाश नगरिकन, खत्तम नगरी त भएन। अब के भयो? आउनुहोस् त हेरिकन 17 पदलाई। यसै सबजना मिले, यसै कारण उहाँले उनीमाथि कल्दीहरूका राजा ल्याउनु भयो। उनीहरूका जवानहरूलाई उनीहरूको पवित्र स्थानका भवनभित्रै तलवारले मारिदिए। जवान, कन्या, वृद्ध, जर्जर कसैलाई पनि टिठाएनन्। उहाँले ती सबैलाई उनका हातमा सुम्पिदिनु भयो। परमेश्वरको भवनका ठुला साना सबै भाँडाकुँडा, प्रभुको भवनका धन सम्पत्ति, राजा उनका शासकहरू धन सम्पत्ति सबै उनले बाबेलमा लगे। 19 पद, उनीहरूले परमेश्वरको भवन जलाइदिए, यरूशलेमको पर्खाल भत्काइदिए, त्यसका सबै महलहरू आगोले जलाइदिए, त्यसका सबै बहुमूल्य भाँडाकुँडाहरू नष्ट पारिदिए। अनि तलवारबाट उम्केका कल्दी सबै बाबेल फारसको शासन स्थापित नहुन्जेल उनीहरूका छोराछोरी कमारा भए। देश आफ्नो विश्राम दिनको उपभोग गरेर समयभरि यर्मियाको मुखबाट निस्केको वचनअनुसार 70 वर्ष पुरा यो देश विश्राम लिएर। बाह, यस्तो यस्तो दुःखको कुरा, कति दुःखको कुरा। परमेश्वर घर त कस्तो महिमित घर त सबै भुइँमा आगोले जलेर छैन केही पनि। 70 वर्षसम्म अर्काको देशमा जानु पर्यो। अनि भन्छ 10वटा जो ट्राइब थियो उनीहरू कहिले पनि फर्केनन्, असुरीहरू लगेको। त्यसको बादमा फेरि बाबुलको राजाले लगे यहुदाकाहरूलाई। उनीहरू चाहिँ परमेश्वरको कृपामा नि फर्केर आएको कुरा गर्छ। फेरि त्यो मन्दिर बनाउने कुराहरू हामीले सुन्दै सुन्दै आयौँ। मन्दिर बनाउनु परमेश्वरले मौका दिएको। त्यस्तै प्रकारले आज तपाईँ पनि यस प्रकारले प्रभुको घरदेखि टाढो हुनुभएको छ भने, तपाईँलाई के समय दिएको छ भने नि तपाईँ फर्केर आउनुमा सौभाग्य छ। यहाँ भन्दैछ फर्केर आउनु अरे। आउनुहोस् त दाइके यशैया किताबमा 30 अध्यायको 15 पदलाई पढ्नुहोस्। यशैया किताब। परमेश्वरको घरदेखि टाढो हुनुहुन्छ, परमेश्वरलाई तुच्छ ठान्नुभएको छ, तपाईँको अनाज्ञाकारिता भुल अपराधको कारणले गर्दा, अनि फर्केर आउनुमा चाहिँ तपाईँको सुरक्षा छ भन्छ। पढिदिनुहोस् दाइका यशैया 30 अध्यायको 15 पद पढिदिनुहोस्।
किनभने इजरायलका पवित्र जन प्रभु यहोवाले यसो भन्नुहुन्छ, फर्केर आउनु र विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ।
पवित्र जन भन्नुहुन्छ, फर्केर आउनु, विश्राम लिनुमा उद्धार छ, शान्त रहनु, भरोसा राख्नुमा।
शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको शक्ति बल हुनेछ, तर तिमीहरूले चाहेनौ।
र अब तपाईँको इच्छा हो। यसकारण फर्केर आउँदाखेरि याद गर्नु, राजाले हुकुम गरेको, साइरस राजा भने आए अचम्म रीतिले। त्यसको बादमा त ऊ त कति दयालु राजा पो रहेछ। तीनवटा राजाले चाहिँ एकदम राम्रो प्रकारको व्यवहार गरेको छ यहुदीहरूलाई। एउटा साइरस राजा, अर्को चाहिँ कुन राजा, अर्को राजा चाहिँ के हो, अर्को राजा चाहिँ दारा राजा, अनि अर्को राजा चाहिँ अर्तक्षर्क्स राजा। यो तीन राजाहरूले चाहिँ यहुदीहरूलाई राम्रो व्यवहार गरेको छ अनि यिनीहरूले सहायता पुर्याएको छ। यो राजा त जब सिंहासनमा आयो नि, सिंहासनमा आउने सबै यहुदीहरूलाई भन्छ, तिमीहरू आफ्नो देशमा फर्क ल, पिता पुर्खाको घर छ नि त्यहाँ, त्यो तिमीहरूले भवन बनाउनु पो भन्छ त। अनि तिमीहरूले के के लानु सक्छ लानु मात्र नभएर अस्ति क्या, यो नबुकदनेसरले तिमीहरूको मन्दिरबाट जम्मै सुन चाँदी के के ल्याएको थियो भाँडाकुँडा, त्यो पनि जम्मै हाम्रोमा छ कि लिएर जानुभयो भन्छ त। आमामा, कति ठुलो सौभाग्य पाएको थियो तिनीहरूले। आउनुहोस् त दाइरिकन यहाँ हामीले पढौँ दाइरिकन 22 के अरे यी दोस्रो इतिहास 36 अध्यायको कति पढ्दैछ, 22 पद अनि 23 पद। ल पढौँ, सबजना मिलेर पढौँ। फारसका राजा कोरसले पहिलो वर्षमा यर्मियाको मुखबाट बोलेको, दोस्रो इतिहास 36 अध्यायको कति, दोस्रो इतिहासमा छौँ है अहिले हामी, 36 अध्याय 22 अध्याय छैन, पढ्नुभयो पाए सबले? आहा, पाउनुभयो कि भएन? खै भन्दैन पनि, अन्त भन्नु पऱ्यो नि। ल पढौँ। फारसका राजा कोरसको पहिलो वर्षमा यर्मियाको वचन पुरा होस् भनेर फारसका राजा कोरसको आत्मामा उभर्नुभयो। उनले आफ्ना सारा देशभरि एउटा उर्दी घोषणा गरे, यसो भन्दै लेखेर प्रचार गरे, फारसका राजा कोरस यसो भन्नुहुन्छ, स्वर्गका परमेश्वर सही राज्य मलाई दिनुभएको छ अनि उनलाई यहूदा भएको यसले उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिनुभएको छ। उहाँका सन्मध्ये तिमीहरूको बिचमा जो छ परमेश्वर उनको साथमा रहून्, उनी माथि जाओस्। वाह, कस्तो राम्रो। आउनुहोस् त त्यहाँदेखिकन अझ यो एजरामा आएर हामीले त्यही कुरालाई हामी पढ्छौँ। त्यहाँदेखि एजराको किताब 1 अध्याय, 1 अध्यायको 1 र 2 पदलाई पनि पढिराखौँ है। ल पढौँ सबजना। अनि फारसका राजा कोरसले पहिलो वर्षमा यर्मियाद्वारा बोलेको वचन पुरा होस् भनेर फारसका राजा कोरसका आत्मा भर्नुभयो, आफ्नो सारा राज्यभरि नै उर्दी घोषणा गरे, यसो भन्दै लेखेर प्रचार गरे, फारसका राजा कोरस भन्छ, स्वर्ग परमेश्वरले सबै राज्य मलाई दिनुभएको छ, र यसले उहाँका निम्ति एउटा भवन निर्माण गर्न आज्ञा दिनुभएको छ। तिमीहरूको बिचमा सारा प्रजाबाट को को छ, प्रभु तिमीहरूका परमेश्वर उसको साथ रहून्, ऊ माथि यरूशलेममा जाओस्, जुन यहूदा छ यो भएको प्रभुका भवन बनाओस्, उहाँ परमेश्वर हुनुहुन्छ। 4 पद, ऊ परदेशी भई बसेको सबै ठाउँ जति बाँकी छन् त्यहाँका मानिस यरूशलेममा भएको परमेश्वर भवनको निम्ति स्वेच्छा दान बाहेक उसलाई चाँदी सुन धन सम्पत्ति पशु दिएर सहायता गरून्। वाह, कस्तो राम्रो कुरा हगि। यसकारण यहाँनिर भन्छ, यहाँनिर के पनि भन्यो अरे, यहाँनिर पढ्नुहोस् डायरीकन, यहाँनिर 7 पदलाई पनि पढौँ। कोरस राजाले परमेश्वर भवनका भाँडाकुँडा निकालेर ल्याए, जुन चाहिँ नबुकदनेसरले यरूशलेमबाट लगे आफ्नो देवताको मन्दिर राखेका थिए। यी थोकहरू फारसका राजा कोरसले खजान्ची मित्रदातको हातमा निकालेर ल्याए। 8 पद पढाउँदैछ, यहूदाका शासक सेरेबको निम्ति यो थोकहरू गन्ती गरिदिए। 9 पद पढौँ, यिनको सङ्ख्या 30वटा सुनका थाल, 1000 चाँदीका थाल, 29वटा छुरी, 30वटा सुनका बट्टो, दोस्रो राजा सुन चाँदी सबै पात्र 5000 यहाँ शेषरले यी थोकहरू लगेका साथमा माथि पुर्याए, जुन बाबेलबाट यरूशलेममा ल्याएका थिए। हेर्नुहोस् त, आमामा कस्तो राम्रो कुरा। यसकारण यहाँनिर परमेश्वरले कस्तो ठुलो यो हुकुम गरेपछि, यो राजालाई काममा लगाएपछि 50,000 मान्छे त्यो समयमा जरुबाबेलको नेतृत्वमा पहिलोचोटि आएको अरे। त्यसको बादमा फेरि पछाडि एजराले पनि यसरी नै मान्छे लिएर आयो भन्छ। अनि यो सबभन्दा पहिला जो यो मन्दिर जो तोडिएको थियो त्यो चाहिँ कहिले तोडेको थियो अरे भन्दाखेरि भन्छ, इतिहासले के बताउँछ भन्दाखेरि यो फर्स्ट टाइम त्यो चाहिँ 587 बिसीमा, ख्रिस्ट यीशु जन्मिनुभन्दा अगाडि कति 587 वर्ष। अनि सबभन्दा पहिलोचोटि एजरासँग आउनेहरू चाहिँ कति बेला आयो अरे भन्दाखेरि के अरे जरुबाबेलसित आउनेहरू चाहिँ भन्छ 498, 458 बिसीमा उनीहरू आएका थिए। अनि उनीहरू आएर यस प्रकारले अब यिनीहरूले मन्दिर बनाउनुको लागि यिनीहरूले कोसिस गरे हगि। त्यसको बादमा पछि नेहेमिया पनि आए 445 बिसीमा। यसको बादमा चाहिँ काम हुँदै गएको कुरा हामीले हिजो पनि कतिवटा कुरा सुन्यौँ हगि यी कुराहरू। अब यो समयमा जो प्रभुको घर बनाउँदै थियो नि अघि, यहाँनिर धेरै समस्याहरू आयो, तर पनि याद गर्नु प्रिय, प्रभुले उनीहरूलाई आफ्नो भविष्यवक्ताहरू पठाएर उत्साह दिँदै, वचन दिँदै उनीहरूलाई काममा लगाएको कुरा हामी देख्छौँ। यसकारण जब जब मण्डलीमा पनि केही केही न कुरा हुन्छ, प्रभुको दासहरूलाई उठाउँछ अनि काममा लाउँछ, अनि उनीहरूले जुन वचन दिन्छ नि त्यो वचनको द्वारा काम हुन्छ। याद गर्नुहोस्, यहाँ हग्गैको किताबमा डेट वाइज एकदम दिएको छ, यति तारिक वचन आएको अरे, यति तारिक चाहिँ मान्छे उठेर काम गर्नु थाल्यो भन्छ। एकैचोटि काम भएन, तर त्यो वचनले पक्का उनीहरूको जीवनमा कायल गरेपछि काम हुन थालेको कुरा यहाँ परमेश्वर वचनले बताउँछ। आउनुहोस् हग्गैको किताबमा आउनुहोस् त, यो हग्गैको किताबमा यहाँ पढ्नुहोस् त, हग्गैको किताब 1 अध्यायको 1 पदमा पढ्नुहोस् त, 1 अध्यायको 1 पदमा पढ्नुहोस्।
राजा दाराको दोस्रो वर्षको छैटौँ महिनामा, त्यस महिनाको पहिलो दिनमा,
राजा दाराको दोस्रो वर्षको छैटौँ महिनामा, त्यस महिनाको पहिलो दिनमा
भविष्यवक्ता हग्गैद्वारा परमप्रभुको सुनाउने वचन शाल्तिएलका छोरा जरुब्बाबेल कहाँ, जो यहूदाको राज्यपाल थिए, र योसदाका छोरा येशू कहाँ आए, जो महापुजारी थिए।
जो कति तारिक आएको रहेछ? दोस्रो वर्षको छैटौँ महिनाको कतिवा दिनमा? पहिलो दिनमा आएछ वचन। अनि उनीहरूले हिजो हामीले पढ्यौँ, परमेश्वरको भवन बनाउने समय छैन पो भनिरहेको अरे। त्यत्रो राजाले दिएर पठाएको है, सबै सुन चाँदी पनि दिएर पठाएको एकदम मान्छेहरू। तर याद गर्नु, मान्छे त्यही आफ्नो घर बनाउनुतिर लागेको कुरा हिजो हामीले सुन्यौँ, तर यतिकै बसेन। याद गर्नु, त्यो वचन सुनेपछि चाहिँ उनको जीवनमा बिस्तारै बिस्तारै काम हुँदै गएछ। तपाईँ र मेरो जीवनमा पनि एकैचोटि काम नहोला, तर यो वचनले छोड्दैन। परमेश्वर एकचोटि बोल्नुभयो, मैले कतिचोटि सुने? दुईचोटि सुने। कति तारिकदेखि काम गर्न थालेछ? आउनुहोस् तारिकन 15 पदलाई पढ्नुहोस् तारिकन।
राजा
एकछिन यहाँनिर भन्छ उनीहरूले काम गर्न थाले भन्छ यहाँनिर। कतिमा? 14 पदमा पढ्नुहोस्, 14 पद।
अब परमप्रभुले यहूदाका राज्यपाल शाल्तिएलको छोरा जरुब्बाबेलको हातमा, योसदाकको छोरा महापुजारी यीशुको आत्मा, यस जातिका बाँकी रहेका सबैको आत्मालाई उभार्नुभयो।
आत्मा सबैको आत्मालाई उभार्नुभयो।
अनि तिनीहरू आएर आफ्ना परमेश्वर सेनाका परमप्रभुको भवनमा काम गरे।
तिनीहरू आएर काम गरे। कहिलेदेखि गरेछ?
राजा दाराको दोस्रो वर्षको छैटौँ महिनाको 24औं दिनमा तिनीहरूले यसो गरे।
राजा दोस्रो वर्षको छैटौँ महिनाको कति दिन बाद? 1 तारिक दिएको वचन कति तारिक चाहिँ पक्का उनीहरू एक्टिभेट भएछ, त्यो वचनले काम गर्नु थालेछ, अनि आएर काम गर्नु थाले, काम भएछ। कति दिन बाद? ए दारा राजाको दोस्रो पैसा छोटो 24 राइट, मैले पो गल्ती गरेर रहेछु, 20 पो लेखेछु भन्दा 24 दिनको कति?
24औं दिनमा
छैटौँ वर्ष, छैटौँ महिनाको दोस्रो महिना, दोस्रो वर्षको छैटौँ महिनाको कति दिन? त्यसो भने कति दिन लागेको रहेछ? एक दिन त सुने नि त, कति दिन लागेको रहेछ? 23 दिन। याद गर्नु प्रिय। यसकारण बाइबलले के भन्छ? मलिलो भूमिमा झरेको बिउ चाहिँ कस्तो अरे? त्यसले कसरी काम गर्छ अरे? कसरी? केमा राख्छ अरे? कस्तो हृदयमा? असल हृदयमा राख्छ अरे। अनि कसरी फल फलाउँछ अरे? धीरजको साथमा फलाउँछ। यो पद पढौँ न। यसकारण याद गर्नु प्रिय, प्रभुको वचन जो अहिले तपाईँले दिनुभएको छ नि, अहिले झट्टै काम नगर्ला, हात उठाउँदा हात उठाउँदैन मान्छेले। यहाँ पनि त्यस्तै थियो, हामीले वचन दिन्थ्यो कि कस्तो निराश भएर फर्किन्थ्यो नि, पछि पो भन्छ उनीहरूले, अरे हाम्रो श्रीमानहरूको हृदय कठोर भएको देख्दा हामीलाई कस्तो लाग्थ्यो। लुका 8 अध्याय हो, लुका 8 अध्याय, बिउ छर्नेको उखान 15 पद, 8 को 15 पद प्लिज पढिदिनुहोस्।
तर असल जमिनमा परेका चाहिँ ती हुन् जसले वचन सुनेर त्यसलाई भलो र असल हृदयमा
असल जमिनमा परेका चाहिँ ती हुन् जसले वचन सुनेर भलो असल हृदयमा के गर्छन् अरे?
सम्हालिराख्छन् र धीरजसँग फल फलाउँछन्।
सम्हालिराख्छन्। त्यहाँदेखि धीरजसँग फल फलाउँछ, निर्णय गर्छ, विचार गर्छ नि त। आज वचन त्यस्तो पाए त बनाउनु पर्छ भन्दैछ त, हामी त आफ्नो आफ्नोमा छौँ त, याद गर्नु हुँदैछ। यसकारण फेरि अर्को तारिक वचन आयो। त्यो के वचन आएछ, कति तारिक, ल पढिदिनुहोस्। अब 2 अध्याय हग्गैको किताब, अब 2 अध्यायको 1 पदलाई पढ्नुहोस् तारिकन।
सातौँ महिनाको 21औँ दिनमा भविष्यवक्ता हग्गैद्वारा परमप्रभुको यसो भन्ने वचन आयो।
सातौँ महिनाको 21औँ दिनमा हग्गैद्वारा बा कति तारिक आएछ फेरि? सातौँ महिनाको कति? 21औँ दिनमा। त्यसको माने ग्याप रहेछ। कति ग्याप भयो त? अघि छैटौँ महिना भन्दै थियो, अहिले सातौँ महिना भन्दैछ। लगभग 1 महिना कि 2 महिना? 1 महिना। 1 महिना बाद फेरि वचन आयो। यसकारण सधैँ वचन पाउनुहुन्न मण्डलीमा, याद गर्नु। आउनुहुन्छ तपाईँ, कोही बेला त्यसै के नि यस्तो आज त के नपढी पो आएको थियो क्या हो, प्रिपेयर पनि थिएन क्या हो, प्रार्थना पनि राम्रो गरेन क्या हो, हुन्छ त्यस्तो मण्डलीमा नहुने होइन। सधैँभरि प्रभु दासले वचन पाइरहन्छ भन्ने कुरा के भाइ शरण पाउँछ सधैँ? भन्नुहोस् न जोडले। अर्पण भाइ पाउँछ? पाउँदैन। परमेश्वर हेर्छ, ठिक छ, 1 महिना बाद फेरि भन्छ, अच्छा काम त गर्दैछ। अब भन्छ प्रभुले के भन्छ, पढ्नुहोस्, सोध्नुहोस् न के भन्यो, पढ्नुहोस् त अलिकति 2-3 पद।
अब यहूदाका राज्यपाल शाल्तीएलको छोरा जरुब्बाबेललाई,
राज्यपाल जोडले भाइ, जोडले है, थाके क्या हो?
योसदाको छोरा
हो त्यसो जोडले।
महापुजारी योशूलाई अनि जातिको बाँकी रहेको भागलाई यसो भन, तिमीहरूमध्ये को बाँकी रहेको छ जसले यो भवन यसको पहिलो महिनामा देखेको छ?
यहोशूलाई ल भन, को बाँकी रहेको छ?
अनि अहिले तिमीहरू यसलाई कस्तो देख्दैछौ?
देखेको छ, देख्दैछौ आखिरमा।
तिमीहरूका आँखाहरूमा यसको तुलनामा यो केही पनि होइन जस्तो।
त्यो जग बसाल्दा त नि मान्छे रुको थियो अरे, कोही चाहिँ एकदम एकदम खुसी भएर चिच्याएको थियो अरे, सम्मिश्रण थियो त्यहाँ, किन बुढाहरू थियो नि त है। अनि तिनीहरूले त्यहाँ देखेका थिए कस्तो भव्य जवानहरू जो त्यो 70 वर्षको कैदमा जन्मेकाहरू त अब देखेकै थिएन नि त, नयाँ भन्दा त आम्मामालाई खुसी भएको नि। अनि तिनीहरूको स्वर त टाढो टाढो सुनेको अरे कि भनेर भन्छ बाइबलले। कस्तो यो मार्मिक छ, जब पढ्छु नि अरे के मिठो कुराहरू हो बाइबलमा, यो त साँच्चै कुरा त। यस कारण के तपाईँले प्रभुको घर बनाउँदाखेरि जग बसाल्दाखेरि त्यसरी गीत गाउँदै राख्नु भएको छ? सबलाई छुनु दिनुभएको छ कि ठुल्ठुलोले मात्रै छुएर सानोलाई चाहिँ तुच्छ ठान्नु भएको छ? न, सबैको हात हुनुपर्छ त्यो जमिनमा, सबले के छुएको हुनुपर्छ। यस्तोले बनिँदैन घर, यसले बनिन्छ, यो हृदयले, यो हृदयले। परमेश्वर वचन पाएर यहाँ कस्तो राम्रो कुरा गर्छ। आउनुहोस् त त्यहाँदेखिकन एज्रा किताब 3 अध्याय, एज्रा किताब 3 अध्याय, एकछिन है, ज्यादा छैन आज, तर दामी कुरा छ क्या। यसको विश्लेषण अघि पनि भयो होइन, कति राम्रो, प्रभुलाई धन्यवाद छ है। अहिले अब अर्कै प्रकारले हुँदैछ कि न त्यही कुरा आउँदैछ, म जान्दिनँ, मैले सुनेको छुइनँ, तर मलाई प्रभुले जे देखाउनु भयो, म त अघि त यहाँ स्याहार गर्दा यस्तो आँखा दुखेको कि के भन्छौ, भाइहरू बात मार्दै गर्दा त म त टोपी ओढेर सट्ट निदाएको, म त प्रभु दयाले टक्कै ठिक भएछ, उठेँ, त्यहाँदेखि फेरि प्रार्थना गरेँ, पढेँ, अनि म यहाँ अहिले फ्रेस भएर आएको म। यहाँ पढ्नुहोस् त एकजना 10 पदलाई पढ्नुहोस् त, 10-11 पद म जानेन नि।
अनि जब कारीगरहरूले परमप्रभुको मन्दिरको जग बसाले, तब उनीहरूले पुजारीहरूलाई तिनीहरूको वस्त्र पहिरिएको अवस्थामा तुरैहरू लिएर आसाफवंशी लेवीहरूलाई झ्यालीहरू लिएर इजरायलका राजा दाउदको नियमअनुसार परमप्रभुको प्रशंसा गर्न नियुक्त गरे।
बसाले अवस्थामा तुरहीहरू लिएर, जो झ्यालीहरू लिएर नियमअनुसार नियुक्त गरे। त्यहाँदेखि जो
अनि परमप्रभुको प्रशंसा गर्दै र धन्यवाद चढाउँदै तिनीहरूले पालै पालो गरी गीत किनभने उहाँ भलो हुनुहुन्छ, किनकि इजरायलप्रति उहाँको करुणा सदासर्वदा रहिरहन्छ।
पालो पालो गरी गीत गाए। त्यहाँदेखि जो त्यहाँदेखि
अनि तिनीहरूले परमप्रभुको प्रशंसा गर्दै सबै मानिसहरू ठुलो चित्कारले चिच्याए, किनभने परमप्रभुको भवनको जग बसालिएको।
यो त्यहाँदेखि 12-13 पद सबजना। तर पुजारीहरू, लेबीहरू, पिता पुर्खा धेरैजना जो वृद्ध मानिस थिए, पहिलेको भवन देखेका थिए, आफ्नो आँखाहरूमा सामु भवनको जग बसेले ठुलो स्वरले रोए, धेरै चाहिँ हर्षले स्वर उच्च चिच्याए। यसैले मानिसले हर्षले चिच्याएको आवाज मानिसहरूको रुवाईको स्वर खुट्याउन सकेनन्, किनभने मानिसहरू ठुलो स्वरले चिच्याएका थिए अनि त्यो आवाज टाढोसम्म सुनिन्थ्यो। सम्मिश्रण थियो त्यो भवनको जग हाल्दाखेरि। वृद्धहरूले जो देखेको थियो त्यो खाक र खरानी भएको, तर त्यो खाक खरानीलाई देखेर सम्झेर रोए। अर्को चाहिँ त्यो जेनेरेसन जसले त्यो भवन देखेकै थिएन, 70 वर्ष कैदमा छ नि त, नयाँ हुँदाखेरि त उसलाई त्यो जोस चलेको नि, दुईजना मिलेर त्यहाँनिर गीत गाएको कुरा। के आज तपाईँले पनि परमेश्वरको घर जग्गा बसाउँदाखेरि यस प्रकारले एकताको साथमा, खुसीको साथमा गीत गाउँदै जग बसाल्नु भएको छ कि? आउन म हो नि पहिलाको के गर्नुहुँदैछ कि? कि सबैजनासँग स्तुति गाएर गर्नुहुँदैछ? मेरो प्रश्न, हामीले त्यसरी गऱ्यौँ, त्यसरी गर्न चाहन्छौँ, कसो गर्नुहुँदैछ? यो परमेश्वरको नियम हो, त्यसै लेखेको छैन। त्यहाँ रोदन पनि छ, त्यहाँ हँसाइ पनि छ, आनन्द पनि छ, दुईटा सधैँ मिलेर जान्छ। यो जीवन नै यस्तो कि कसैले बनाउँदैछ, घुमफिर गर्दै देखौँ न हेरौँ न कस्तो बनाउँदो रहेछ, कला त छ, कला लुकाएर बस्नुहुन्छ होइन त। हिरा फुटाउने समय हो, प्रभुको घर बनाउने हो नि। लक्क सुन र चाँदी मेरा हुन् भन्छ परमेश्वरले। दार्जिलिङमा सेवाघर बनाउँदा हामीले प्रार्थना गर्दै थियौँ, प्रभु सुन र चाँदी तपाईँको हुन्छ, हाम्रो हातमा त सुन चाँदी छैन त। एकजना दिदी कहाँबाट आएको, बिहान उठेर भन्छ, भाइ त्यो सुन त मेरो होइन पो रहेछ त, प्रभुको पो रहेछ, प्रभुको घरलाई दिन्छु। के सुन चाँदी दिनको लागि तयारी हुनुहुन्छ? हाम्रा नानीहरू तयारी थिए, सानसाना नानीहरू। त्यो दिन म कहिले बिर्सिँदैन। एउटा विधिको दुईजना छोरीहरू लिफा लिएर आए, भाइ यिनीहरूले के भन्दैछ पढिदिनुहोस् न। मैले लिफा खोलेँ, त्यहाँभित्र लेखेको रहेछ, मेरो यस्तो स्कुलमा पढ्ने चाहना थियो, तर प्रभुको स्याहार घर बनिँदैछ भनेर मैले सबै कुरा छोडिदिएँ। यो मेरो भेटी, मेरो आँखाबाट आँसु। के आज तपाईँले गर्नुभएको छ, दिनुभएको छ? जबसम्म प्रभु घर बनिन्छ तबसम्म पैसा आउँछ, जब काम तुर्छ परमेश्वरले पैसा रोक्छ। तर मान्छेको आँखा घर बनिँदा पैसालाई देख्छ, हिसाब गर्नु थाल्छ अनि गडबडी गर्नु थाल्छ। याद गर्नु, एकदम होसियार। प्रभुको घर बनिन्छ, त्यो गोठ, त्यो के अरे गाई गोठ जस्तो हो भने त्यसमा कसैको चिलाइन कनाई, तर घर बनिँदै गयो भने चाहिँ चिलाउने र कनाउने कुराहरू आउँछ। यति चाहिँ मनमा याद राख्नुहोस्। यसकारण बाइबलले भन्छ, म के गर्छु, हल्लाउँछु पो भन्छ त। त्यो सबलाई हल्लाउँछ रे, हल्लाउँछ, हल्लिन्छ है, हल्लिन्छ, हरेक मण्डली हल्लिन्छ, जग हल्लिन्छ। याद गर्नु, परमेश्वर वचनले भन्छ, तब मेरो हृदयको चाहना आउँछ भन्छ। त्यो हल्लिनेहरू जान्छ, याद गर्नु। त्यस्तो प्रकारको आँखा लाउनेहरू जान्छन् अनि बस्छ तिनीहरू मात्रै त्यो घरमा जो चाहिँ साँचो छ। याद गर्नु, साँचो आत्मिकी ढुङ्गाहरू त्यो गाँसेकोहरू बस्छन्, होइन भने त्यो फुत्तु फुत्तु निस्केर जान्छन्। बाइबलले भन्छ। आउनुहोस् तारिकन हागाईमा आउनुहोस् तारिक, हल्लिन्छ है, हल्लिन्छ। मैले त त्यस्तो देखेको छु त, त्यस्तो ठाउँहरू।
भुक्तभोगीहरू हामी, बुझ्नुहुँदैछ? आँखा त केमा पो रहेछ भाइ इमानुएल? हँ? स्वर्गीय घरमा, पृथ्वीको घरमा पो रहेछ, पृथ्वीको जमिनमा पो रहेछ, पृथ्वीमा छोडेर जाने धन सम्पत्तिमा रहेछ, माथिको त रहेन पो रहेछ। भाइ ठुट कहिले हुन्छ हौ? हँ? सेवकहरू, जिम्मेवारीहरू, विश्वासीहरू याद गर्नु, धनको लोभी हुनु हुँदैन। तपाईँले छोड्नु भएको घर प्याक्क एक छोडेको, दुई छोडेको, तिन छोडेको, जमिन छोडेको, छोडेको, एकदम छोडेको कुरा। तर जमिनको लोभ गर्दै, घरको लोभ गर्दै सेवा गर्नुहुन्छ भने त्यो चाहिँ I think त्यो परमेश्वरले ग्रहण गर्दैन। एक छोडेको, दुई छोडेको, तिन छोडेको, याद गर्नु। एक दिएको, दुई दिएको, के दिएको भन्नुहोस् न। ए किन हर्सी गर्नु? प्याक्क दिएको प्रभु घरमा दिएर फेरि खोज्नु। मैले अस्ति त्यो कुनै के टेम्बरिन पो दिएको, त्यो पो लानु पऱ्यो, ए यस्तो पनि दिएको कि, यो त मेरो मैले दिएको नि, लानु। अरे मैले देखेको छु र भनेको कुरा कसलाई दिएको? मान्छेलाई दिएको कि परमेश्वरले दिएको? हो, मैले देखेको छु, किनकि यति वर्षसम्म राखेँ नि त, देख्नु लगाएँ नि। कहाँ कहाँ लानुहुन्छ कि सुन्छु कि म छ कि अङ्कल यसो छैन, ए ल ए तपाईँलाई दिएको रहेछ नि त, अन्त परमेश्वरले दिएको लान्छ नि हो, अन्त के गर्नु कुरा हल्लाउँछ अरे भाइहरू। हाग्गैको किताब 2 अध्यायको अब पढ्छ, कस्तो उनीहरूले त्यसलाई भन्छ, ए देखेको तिमीहरू रुख बलियो नडराऊ, पछिल्लो भवनको महिमा के हुन्छ? महान हुन्छ भन्छ। आउनु तयारी। कस्तो मिठो टपिक छ नि अघि, आम्मा प्रोफाउन्ड थिम नि हौ। बाफ्रे, यो त कति महिना दिन लाग्छ यो त अध्ययन गर्नु त। आम्मा पढ्छु कि के हो के हो, रातै बनाइसकेपछि नयाँ बाइबल पनि मैले सो पढ्छु, तारिक लेख्छु, के लेख्छु, होइन के हो प्रभुले के भन्छ, म त छक्कै, मेरो त बानी पो छ लेख्ने, यहाँ पनि लेखेर ल्याएको, बुढो मान्छे त बिर्सिन्छु भनेर यो कतिवटा लेखेको छु यहाँ। अच्छा न 3-4 पद पढ।
तर अब हे जरुब्बाबेल, बलियो हो, परमप्रभु भन्नुहुन्छ, अनि हे महापुजारी यहोशू, योसदाकको छोरा बलियो हो, अनि यस देशका यस सबै मानिसहरू हो बलियो हो र काम गर।
हे जरुब्बाबेल बलियो हौ भन्नुहुन्छ, महापुजारी होसु छोरा बलियो हौ न बलियो हौ काम गर। त्यहाँदेखि
परमप्रभु भन्नुहुन्छ, किनकि म तिमीहरूको साथमा छु। सेनाका परमप्रभु भन्नुहुन्छ, जुन वचन मैले तिमीहरूसित तिमीहरू मिश्रबाट निस्केर आउँदा बाचाको रूपमा बाँधेको थिएँ, त्यस वचन अनुसार मेरो आत्मा तिमीहरूको साथमा रहनुहुनेछ।
त्यहाँदेखि जो ते त्यहाँदेखि नडराऊ।
नडराऊ।
यो नडराऊ भन्ने शब्द नि बाइबलमा 365 पल्ट दोहोरिएको छ भन्छ। वाह, हामी त डराउँछ नि, हेर रुको अन्त कस्तो रुयो अन्त, हाम्रै मन कस्तो बनाइदियो अन्त, हामी चाहिँ कति खुसी भएको रुएर रुएर न त्यही कुरा गरिबस्छ नि हौ। यस्तो ढुङ्गा थियो त, यस्तो सुन थियो त, यस्तो थियो त, यस्तो थियो भनिबस्छ। उहिले उहिले कारणले कोही बेला निराश बनाइन्छ। किन? पहिलाको जस्तो छैन भन्छ। अब पहिला कम्ती थियो अन्त घरिघरि भिजिट हुन्थ्यो नि, अन्त अहिले त गाडी लगेर भिजिट गर्दा पनि भ्याउँछ, भ्याइसक्नु छैन कुरा। भिजिटकै पो आशा गरी उहिलेको जस्तो क्या, अब छैन त अन्त टुप्लुक्कै पुग्यो, टुप्लुक्कै पुग्यो। होइन, उहिलेको र अहिलेकोमा फरक छ। अब अहिले हिँडेर आउनु मन लाग्छ? गाडीको बाटो चाहिँ किन हिँड्नु कि कसो हो भाइ, साह्रो परेन हिँड्नु? अन्त ऊ आफै परेर आउनेहरू हिँडेर आयो, अङ्कल बानीहरू आएछ, गीत गाउँदै आउनेहरू, भारी बोकिदिएर आउनेहरू, कुरा फरक पर्छ समय। थुप्रो विश्वासी भयो, सरै घरमा जानु सकिँदैन, खुसी हुनुपर्छ। त्यसैको आशा गरेर भन्छ होइन त, उसालिनु है, पहिला त थोरै थियो कि भिजिट भइसक्यो, अहिले त भ्याउँदैन भाइहरूले बहिनीहरूले बुझ्नु भनेर भन्नु सट्टामा त उहिलेको जस्तो प्रेम छैन र त, उहिलेको जस्तो के छैन र, सङ्गति छैन त, मिल्दैन त्यो कुरा। त्यसैले उहिलेको जस्तो के बोकिराख्नु, के बत्ती, जोस लाइट, आमामामा हो, त्यही बोकेर हिँड्नु नि अन्त उहिलेको हो, कस्तो हो जोस लाइट। अहिले त कस्तो लाइट छ, सेल्फिस लाइट मोबाइलमा सबै छ, म्यासेज पनि हुन्छ, त्यहाँनिर के नक्सा पनि हुन्छ, के पनि हुन्छ, के भन्नुहोस् न, बत्ती पनि हुन्छ। अन्त सबै आफ्नो आफ्नो हो नि त। उहिले त पेट्रोलमा यसो यसो गरेर बोकिरहनु पर्थ्यो। एक दिन त त्यस्तै खालको क्या बुद्धि नभएको ऐनै ऐना भएको के पेट्रोम्याक्स बोकेर त ऐना फुटेर त जिउ भन्यो। कालिम्पोङमा घटना। हामी दार्जिलिङबाट तकभर जाँदा मान्छे पनि अग्लो भए पो हो, ए पेट्रोम्याक्स त्यत्तिकै। हाम्रो बाबुहरूले के पनि बोक्नु दिँदैन थियो, न्युज पेपर पढ्नु दिँदैन थियो। न्युज पेपरको छैन त एउटा बोराको झोलामा के बोक्नुपर्ने, टेम्पोरिन, अर्को सिल्भरको मग। ओह्रालो झर्दा त झाँक्री जस्तै नि हो, छिङ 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 गर्दा। अब अहिले त्यसै गर्नु नि त हामीले। अरे त्यो त मिल्दैन, कुरा मिल्दैन। म त छक्कै पर्थेँ, कस्तो स्याहामा जानको लागि प्लास्टिकको मुख बोक्ने ने, स्याहामा जाँदाखेरि के बोक्नुपर्ने? पेट्रोम्याक्स बोक्नुपर्ने। त्यस्तो जमाना थियो। अब प्रभुले आशिष दियो, प्रभु घरमा के आयो, के के हामीले गर्न सक्छौँ। अब 6 पद जाउँ डाइरेक्ट।
किनभने सेनाका परमप्रभु यसो भन्नुहुन्छ, अझै एकपल्ट थोरै समयपछि म आकाश, पृथ्वी, समुद्र, सुक्खा भूमिलाई हल्लाइदिनेछु।
सेनाका परमप्रभु एकपल्ट थोरै समयपछि आकाश, पृथ्वी, समुद्र हल्लिन्छ है। एकपल्ट स्याहागर बनिसकेपछि हल्लिन्छ विश्वासीहरू, ठ्याक्कै हल्लिन्छ। याद गर्नु, यति चाहिँ मनमा ख्याल गरेर राख्नु, याद गर्नु। हल्लाउँछ प्रभुले, मजाले हल्लाउँछ, हल्लाउँछ। कुरा हामीले अनुभव गरेको, धेरै ठाउँ स्याहागर बनायौँ, हल्लियो स्याहारहरू, त्यहाँ स्याहारहरू हल्लियो, जिम्मेवारीहरू हल्लियो, सेवकहरू हल्लियो। हामीले देख्यो, कुरा स्थिर हुने स्थिर बस्यो, हल्लिने र हल्लिएर गयो। याद गर्नु, के को चाहना आउँछ अरे त्यहाँदेखि? के को
अनि म सबै जातिहरूलाई हल्लाउनेछु, अनि सबै जातिहरूको चाहना आउनेछ, अनि म यस भवनलाई महिमाले भरिदिनेछु, सेनाका परमप्रभु भन्नुहुन्छ।
हल्लाउने छु, चाहना आउनेछ। याद गर्नु, चाहना, हाम्रो चाहना को हो? हाम्रो चाहना को भन्नुहोस् न? प्रभु यीशु मसीह आउनुहुन्छ। उहाँ आउनुको अगाडि चाहिँ मण्डली हल्लिन्छ। एक दिन यस्तो घटना घट्यो, म दुखित हृदय लिएर देशबाट म पुगेँ। आज मैले राम्रो झप्काइ खान्छु भनेर पुगेको म मण्डलीमा त्यस्तो हुँदाखेरि बहुत भारी हृदय लिएर भनिस् के भयो अरे, मजाको मान्छे, अर्काको केही कुरा नगर्ने, के भयो अरे, मत्तीको किताब निकाल्नुहोस् त, यो पद पढ्नुहोस् त। म भारी हृदय लिएर गएको त नि, टक्कै यो वचन बोल्दैन त, म मेरो भारी त कता गयो गयो, कता गयो गयो, यस्तो भएर गएको है, झुकेको शिर भन्छ नि, खुम्चेको छाती लिएर गएको, यत्रो अनुहार लिएर गएको क्या। यो वचन पाएपछि त आमामा छाती फुलाएर पाएँ भाइ म, छाती फुलाएर आएँ। मत्ती किताब 3 अध्याय, मत्ती किताब 3 अध्यायको 12 पद पढिदिनुहोस् त। मत्ती किताब 3 अध्यायको 12 पद।
उहाँको नाङ्लो उहाँकै हातमा छ, अनि उहाँले आफ्नो खलालाई बिल्कुलै सफा पार्नुहुनेछ, अनि आफ्नो गहुँ ढुकुटीमा जम्मा पार्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभ्ने आगोले जलाउनुहुनेछ।
उहाँको नाङ्लो उहाँकै हातमा छ, खलालाई बिल्कुलै सफा गर्नुहुन्छ, आफ्नो गाउँ ढुकुटीमा जम्मा पार्नुहुन्छ। त्यो खलामा त हल्लाउनु पर्छ पर्दैन हो। अरे तपाईँहरूले खलामा हल्लाएको छैन त्यो, के हल्लाउनु पर्छ? अब बिर्सिनु भएको? हामी नगरेर पनि देखेको कि अन्त हल्लाएको देखेको नि। खला नाङ्लो उसको भन्छ यसरी हल्लाउँछ अरे। भुस जतिका बाहिर आगोमा हो, अन्न जति याद गर्नु कुरा। तपाईँ प्रभुको हुनुहुन्छ भने जस्तै हल्लाउने कुरा होस्, छिप्प बस्छ त्यो, तर तपाईँ भुस पनि उडेर जान्छ। याद गर्नु, यहाँ बाइबलले भन्छ, याद गर्नु, एकदम होसियारी गर्नु। हामीले देखेका छौँ, अनुभव गरेका छौँ। याद गर्नु।
हगै 2 अध्याय आउनुहोस् तारिकन, पढ्नुहोस् तारिकन 9 पद।
यस पछिल्लो भवनको महिमा चाहिँ पहिलेको भवनभन्दा बढी हुनेछ, सेनाका परमप्रभु भन्नुहुन्छ, अनि म यस ठाउँमा शान्ति दिनेछु।
पछिल्लो भवनको महिना चाहिँ जब सेनाका परमप्रभु रहेछ त लडाइँ छ भन्ने कुरालाई जान्नु होला। सेनाका परमप्रभु भनेपछि के हो? लडाइँ छ, आत्मिक युद्ध छ, शारीरिक युद्ध होइन, आत्मिक युद्ध। बुझ्नुहोस्। अर्को कुरा अब परमेश्वरले कस्तो राम्रो कि कोही बेला एक महिना बाद वचन दिँदो रहेछ, कोही बेला त्यही दिन पो घरिघरि दिँदो रहेछ वचन। त्यो बाइबलले कुरा गर्छ। आउनुहोस् 10 अध्यायको के अरे 2 अध्यायको 10 पद छिट्टो।
दारा राजाको दोस्रो वर्षको 9औं महिनाको 24औं दिनमा भविष्यवक्ता हग्गैद्वारा परमप्रभुको वचन आयो।
दोस्रो वर्षको 9 महिनाको 24 दिनमा हगैद्वारा। अब फेरि कहिले आएछ वचन? फेरि यहाँनिर 18 पदमा पढ्नुहोस्।
अब आजको दिनदेखि यता विचार गर, 9 महिनाको 24औं दिनदेखि यता परमप्रभुको मन्दिरको जग बसालेको दिनदेखि यताको समय विचार गर।
विचार गर, 9 महिनाको 24 दिनदेखि यता बसेदेखि यहाँ अब कुन तारिक आएछ? आजको दिन भनेको के हो? 9 महिनाको 24औं दिनदेखि उसो भन्दैछ। डेट दिएको थिएन, माथिको डेटसँग मिल्यो? खै आएर ऊ छैन हो म त कस्तो खै बहिनीहरू त छिटो एक्सपर्ट छ, भाइहरू त भन्दैन नि त हौ। संसारमा पनि त्यस्तै छ आजकल, बहिनीहरू एकदम टप टप पोजिसनमा, केटाहरू त छैन। कोही पिएचडी गर्ने छ, कोही एमए गरेर कलेजमा पढाउने छैन, केटाहरू त कलेजमा पढाउने। अहिले बाइबलको स्टुडेन्ट त्यस्तै भइरहेको छ। बाइबलको स्टुडेन्ट याद गर्नु होइन, फ्ल्याट्टै भन्नु नि यस्तो भन्यो अङ्कल यस्तो हो नि भन्दा हामीलाई पनि इन्करेज हुन्छ, फिडब्याक भन्छ नि त, फिडब्याक पो चाहिन्छ त, फिडब्याक भएन के त्यो? कति तारिक? 24 तारिकको 9 महिनाको दोस्रो वर्षमा त्यो वचन आयो अरे। कस्तो राम्रो आजको दिनदेखि, आजको दिन साह्रै राम्रो कुरा। फेरि 20 पदलाई पढ्नुहोस्, 20 पदलाई 2:20 छिटो भाइ।
अनि त्यही महिनाको 24 दिनमा
त्यही महिनाको 24 दिनमा हगेका आमा बाप, त्यही घरिघरि त्यही महिना त्यही दिन।
हग्गै कहाँ परमप्रभुले भनेको वचन फेरि आयो।
यसरी कोही बेला हामीलाई त्यही दिन वचन दिन्छ, त्यही दिन वचन दिन्छ, अन the spot दिन्छ एकदम। तपाईँले अनुभव गर्नुभएको होला, खालि रित्तो, प्रभु केही छैन त के भन्नु के भन्नु त, बुझ्नु छ? त्यति बेला भन्छ ए यही वचन यही वचन भनेर भन्छ। त्यो वचन कस्तो राम्रो थियो त्यो मान्छेको लागि, साह्रै राम्रो। जरुबाबेल चाहिँ राज्यपाल हुनुहुन्थ्यो, गभर्नर। गभर्नरलाई भन्छ, कस्तो मिठो कुरा छ। ल आउनुहोस् पढौँ सबजना मिलेर। यहुदाका राज्यपाल जरुबाबेललाई यसो भन, म चाहिँ आकाश र पृथ्वी हलाउनेछु, म राज्यहरूको सिंहासन पल्टाइदिनेछु, जातिहरू शक्तिशाली नाश गर्नेछु र तिनीमाथि चढ्नेलाई पल्टाइदिनेछु, घोडा र तिनीहरूका आफ्नो दाजु तलवार ढाल्नेछ। सेनाका प्रभु भन्नुहुन्छ, त्यस दिन हे मेरो दास शाल्तिएल छोरा जरुबाबेल, म तिमीलाई लिनेछु। परमप्रभु भन्नुहुन्छ, म तिमीलाई छाप औँठी जस्तै तुल्याउनेछु, किनकि मैले तिमीलाई चुनेको छु। सेनाका परमप्रभु। वाह, त्यो गभर्नर जसले गभर्न गरिरहेको थियो है, हेरिरहेको थियो, त्यो काममा सहायता पुर्याइरहेको थियो। गभर्नर भएर त त्यहीँ बस्नुपर्ने नि, तर त्यहाँ आएर त्यस्तो मान्छेहरूसँग त्यो ठाउँमा को मान्छेहरू थिए भन्छ, सब प्रकारको निम्न मान्छेहरू मात्रै बसोबास गर्दै थियो। सब राम्रो मान्छेलाई कैद गरेर लगेको थियो, सबै नलायक अनफिट मान्छेलाई मात्रै छोडिदियो। तर यस्तो मान्छे त्यो ठाउँमा गएर काम गरेको परमेश्वरले भन्छ, जरुबाबेल म त तिमीलाई त के पो बनाउँछु, मेरो छाप औँठी बनाउँछु तिमीलाई। छाप औँठी कसले कसलाई दिएको थियो? फिरोले कसलाई दिएको थियो? कसलाई? युसुफलाई दिएको। परमेश्वरले तपाईँ र मलाई छाप औँठी छाप लगाउने अधिकार, अथोरिटी। प्रभुको लोकलाई अथोरिटी दिन्छ परमेश्वरले, प्रभुको दासहरूलाई अथोरिटी दिन्छ, मण्डलीमा जिम्मेवारीलाई अथोरिटी दिन्छ। तपाईँले ठिक काम गर्नुभयो भने। तर तपाईँ लिरिङलाई लारङ हुनुहुन्छ भने के को अथोरिटी, के डिसिसन गर्नु सक्नुहुन्न त, कसैलाई चेक गर्नु सक्नुहुन्न।
यसलाई डिसिप्लिनमा राख्नुपर्छ भनेर सक्नुहुन्न तपाईँले। याद गर्नु, जब मण्डलीमा डिसिप्लिन छैन भने मण्डली बिग्रिन्छ। यसकारण मण्डलीमा डिसिप्लिन हुनु उसको अधिकार। यसकारण प्रभुले यो सानो कुरा हामीले देख्यौँ। अनि प्रभुले अर्को मन्दिर बनाउँदैछ, त्यो चाहिँ तपाईँ र म हो। यो त लिन आउँदैन प्रभुले। तपाईँ र म जो छ, प्रभु हाम्रो हृदयमा आएर बस्नुभएको छ। यो मनमन्दिर हो, पवित्र आत्मा आएर बस्नुभएको छ। अनि हामी यसरी मिलेर बसिरहेको छौँ। कस्तै आज यहाँ कस्तो मिलेर बसिरहेको छ, परमेश्वर त्यस्तै मिलेर बसेको चाहन्छ एकदमै। जब हामी मिलेर बस्छौँ, एक दिन प्रभु हुनुहुन्छ, हामीलाई सबै माथि उठाउँछ। तर तपाईँ मिलेर बस्नुहुन्न भने हामी छुट्टिन्छौँ, हामी छुट्टिन्छौँ। त्यो कहिलेसम्मको लागि छुट्टिने हो? अनन्त अनन्तकालको छुट्टा नाम हुन्छ त्यो कुरा। त्यो फेरि भेटिँदैन, छोडी त जान्छ नि त। 1000 वर्षको राज्यमा तपाईँ पाइनुहुन्न। कति परमेश्वरले दया गरेर अनन्तकालको राज्यमा चाहिँ ल्याउँछ कि 1000 वर्षको राज्य चाहिँ इनाम हो। यो पृथ्वी तलमा त्यो इनाम गुमाउनुहुन्छ। यस्तो नहोस्, परमेश्वरको यस्तो इच्छा छ।
परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। परम प्रभु हाम्रा परमेश्वर अद्भुत सल्लाहकार, सदैव असल गोठालो झैँ सुक्खा उजाड प्यासा भूमिमा पनि उहाँसँग सँगै हिँड्नेहरू नै सधैँ पछ्याउनेहरू अनन्त इनाम पाउनेछन्, अनन्त इनाम पाउनेछन्। परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। चिल झैँ उँभो उँभो उड्नेछन्, चिल झैँ उँभो उँभो उड्नेछन्, थकित कहिल्यै हुँदैनन्, न त हिम्मत नै हार्नेछन्, थकित कहिल्यै हुँदैनन्, न त हिम्मत नै हार्नेछन्।